अहिलेको स्थितिमा नेताहरूप्रति लोभ बढी भयो, देशको मायाभन्दा घरको माया बढी भयो, देश बनाउनुभन्दा आफू बन्ने मात्रै सोच नेताहरूमा भयो र जनतासँग भोट मागेर गइसकेपछि जनताको काम गर्नुभन्दा आफ्नै काम गर्ने र आफ्ना आसेपासे आफ्ना छोराछोरी भान्जाभान्जी नातापातालाई चाहिँ नजिकमा राखिदिने र त्यो नजिकका मान्छेले सम्बन्धित आफ्नो मान्छेलाई चाहिँ भेट्न नपाउने, उहाँहरूले चाहिँ भेट नदिने, भेट नदिइसकेपछि भेट्न पर्यो भनेदेखि विभिन्न किसिमका चाहिँ सन्देशहरू चाहिँ भित्र पठाइदिने आफ्ना मान्छेहरूले र गर्दै गर्न नेताले नबोलेका कुरा पनि राखेका चाहिँ जुन सहयोगी हुन्छन्, सहयोगीले चाहिँ ए तपाईँलाई त यति यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर भित्रभित्र रूपमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रलोभनहरू देखाइदिने। त्यस पछाडि मान्छेहरूमा ठुलो चाहिँ रिस जाग्यो र अहिले गइसकेपछि थोरै समयमा, छोटो समयमा मान्छेहरू कुन लेभलका मान्छेहरू कहाँ पुगेको अवस्था र अहिले सबै तस्बिर बोलिरहेको अवस्था छ। कसले कहाँ के गर्यो भन्ने कुराहरू तपाईँ हामीलाई भगवान्ले त दिमाग दिनुभएको छ, हामी सबैले बुझेका छौँ। यसको विषयमा मैले नै सम्पूर्ण प्रश्न पारेर भनिरहनु पर्ने जरुरत छैन, सबैले बुझेका छन्। सिसनाले पोलो मनोमन भने जस्तै आफूले चाहिँ बुझ्ने नबुझे जस्तो गरेर हुँदैन। सबै नेताले बुझेका छन् कि हाम्रा के कमी कमजोरी हुन्, हामीले के गर्यौँ भन्ने कुराहरू।